मान्छेले कुकुर भनेर भन्छन्, कुकुरबाट धेरै वफादार छ कुकुर भनेको होइन।
हजुर
दुई चार पैसा आफूलाई पनि कमाइ होस् र यहाँबाट मैले बच्चा बिक्री वितरण पनि गर्छु। वार्षिक 3 लाखदेखि माथिको कारोबार गर्छु सर। लोकल काली सर, यो हाम्रै यहाँ स्थानीय जङ्गलहरूमा पाइन्छ होइन सर।
हजुर
यो लोकल कालिजहरू हो, यो एक जोडी छ। यो चाहिँ विदेशी काली सर, अहिले त नेपालमा पनि फार्म ठुल्ठुलो फार्महरू खुलिसक्यो सर यसको होइन।
हजुर हो।
भाले पोती छ सर, मेरो बच्चा 2000 रुपियाँ जोडी, सानो बच्चामा 2000 रुपियाँ जोडी जान्छ सर।
अँ
अनि म चाहिँ त्यसरी बेचिरहेको हुन्छु। सानो बच्चाहरू 2000देखि स्टार्टिङ हुन्छ, 5000सम्म 10,000सम्म जोडीको जान्छ सर यसको बच्चाहरू। कृषिमा चाहिँ मेरो सुन्तला खेती, टिमुर खेती अनि केबी छ सर, अनि दाँते ओखर छ, दालचिनी खेती छ सर होइन। अनि पशुतिर भन्नुहुन्छ भने मेरो बाख्रा पालन मुख्य पेसा छ, अनि कुकुर पालन मुख्य पेसा छ सर। अनि त्यसै टर्की, लौकाट, हाँस धेरै कुराहरू छ सर। त्यो त अब विगतमा हजुरले अहिले हेरेर नै थाहा पाउनुहुन्छ सर। बाख्रामा धेरै राम्रो फाइदा छ नि सर।
इन्कम छ।
वर्षमा मैले यो सबै बाख्राबाट लगभग 3 लाखदेखि माथिको नै कारोबार हुन्छ होला सर, खसी पाठा बनाएर। तर पनि म त अरू तबाट ल्याउने बेच्ने ल्याउने बेच्ने पनि गर्छु। एउटै बाख्राबाट हेर्नुहुन्छ भने किनभने 25-25 हजारको बोका बेच्यो भने दुईवटा 50,000को हुन्छ सर। सामान्य कम उमेरमा उसले दुई बेत गर्छ सर वर्षमा।
अँ
यो दालचिनीको खेती गरिरहेको छु सर मैले।
हजुर।
यसको पनि एकपटक राम्रै मार्केट आउनेछ सर। यो इन्डियातिर हेर्नुभयो भने कुनै चिजमा पनि तरकारीहरूमा दालचिनी नराखेको खाँदैन सर। यही हो सर, यो त पुरै बारीको ढिक ढिकमा सर, बिचमा सुन्तला छ सर, हेर्नु पुरै यो बिचबिचमा यो सुन्तलाहरू हो।
टिमुर त भव्य रहेछ सर, रुख होइन?
यही नै हो सर मेरो सुन्तला बगैँचा होइन। मेरो पोहोर चाहिँ 4,80,000को भएको थियो सर।
हजुर।
यो साल चाहिँ त्यति दाना छैन सर, अलिकति परबाट यो साल अलिक कम दाना छ, त्यति नहोला सर।
अँ अँ कति छ बोट?
बोट मेरो 310वटा छ सर, त्यसमा 61वटा बोट फल्ने छ सर, अरू बोट फल्ने आज बाँकी छ सर।
हजुर हजुर। यो ठाउँमा सबैले गर्नुहुन्छ सुन्तला खेती?
सबैको छ सर। यहाँ त 60 लाखसम्मको बगैँचा छ सर।
60 लाखसम्मको है?
हाम्रो अगुवा कृषक हुनुहुन्छ बेलबार घरती, उहाँको 60 लाखसम्मको।
हजुर।
सबभन्दा ठुलो कुरो त औषधि उपचार नै हो। पहिलो डाक्टरलाई नै भेट्न पर्छ।
अँ
डाक्टरलाई गर्दा गर्दा पनि थाक्नुहुन्छ भनेपछि हामी आउँदा हामी केही हदसम्म राम्रो होस् भन्नको लागि झारफुक मन्त्रतन्त्र, पहिलोको बुढापाकाले गरेको मन्त्रतन्त्रहरू गर्छौँ सर। म सिएमए पनि हो, भेटनेरीको जेटिए पनि हो, आयुर्वेदको वैद्य पनि हो सर। त्यही भएर अलराउन्डर भावनाले सबै क्षेत्रमा सबै औषधिहरू मिलाएर यता राखेको हुन्छ सर।
अँ
म बिहान 3 बजी उठ्छु सर। 3 बजी उठेपछि यो चराचुरुङ्गी कुकुरदेखि लिएर सबैको रेखदेख गर्छु सर। यो होइन पशु चौपायादेखि लिएर सबै हेर्छु सर।
हजुर।
म रातमा कोही अब बिरामीहरूले बोलाउनु भयो भने म उपचार गर्न गाउँ गाउँ पनि पुगेको हुन्छु सर। 10-5 को ड्युटी यहाँ दिन्छु। त्योदेखि पछि मेडिकल अनि घरको त्यो कृषि फार्महरू त्यही नै म व्यस्त हुन्छु सर। मलाई लगभग फुर्सद नै हुँदैन कि सर।
नमस्कार। यति बेला हामी सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 खोरबारे डिग्रेमा छौँ होइन। यो डिग्रे खोरबारेमा यहाँको स्थानीय विजय कुमार घरती हुनुहुन्छ। उहाँको यो घरमा आएका छौँ। घरमा उहाँ चाहिँ स्वास्थ्य लाइनतिरको मान्छे हुनुहुन्छ, मेडिकल सँगसँगै वैद्य पनि हो। उहाँ चाहिँ आयुर्वेदिकमा पनि काम गर्नुहुन्छ, मेडिकलमा पनि काम गर्नुहुन्छ, तर त्योभन्दा पनि भेटनरीमा पनि काम गर्नुहुन्छ। तर त्योभन्दा पनि उहाँको विशेष अर्कै पहिचान पनि छ। उहाँको यो घरमा आउँदाखेरि हरेक प्रजातिका चाहिँ यहाँ पशु पन्छीहरू छन्। उहाँले भोटे कुकुरहरूदेखि लिएर यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ पशु पन्छीहरू पाल्नु भएको छ। हामी उहाँको यो सबै हेर्छौँ, यहाँ कति प्रजातिका छन् अनि उहाँको यो सबै खालको चाहिँ देखाउँछौँ र उहाँसँग कुराकानी पनि गर्छौँ। विजय सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
ल, हामी तपाईँको चाहिँ यो घरमै आएका छौँ। तपाईँको यो धेरै प्रजातिकाहरू चाहिँ यहाँ पशु पन्छी पाल्नु भएको छ। यो फर्ममा छौँ, हेरौँ न के के छ पहिला।
हजुर सर। यहाँ हेर्दा यो फर्स्टमा यो लौकाट भइहाल्यो सर है।
यो हजुर
यसले आफै अन्डा पनि कोरल्छ, तर यसलाई माउमा राखिदिँदा झन् राम्रो हुन्छ सर।
हजुर
यो लौकाट भन्ने हो प्रजाति, अन्डाको लागि विशेष राम्रो छ सर यो है।
हजुर हजुर अँ
होइन, यो वनमा पाइने चरा हो। अनि अहिले यसलाई घरपालुवा हुँदै आएको छ। मैले यसलाई नथुनेर राख्दा पनि हुन्छ सर, तर मैले आफ्नो गाउँहरू धेरै भयो हुनाले गाउँ खान्छ भनेर यसलाई थुनेर राखिदिएको सर।
हजुर
यो अन्डा धेरै काट्ने हो, एकदम राम्रो चरा हो सर।
अँ
यो लौकाट भन्छ खास यसलाई सर।
यो चाहिँ त्यत्तिकै बाहिर खुल्लामा पनि हुन्छ होइन?
खुल्ला पनि हुन्छ सर, यो खुल्ला छोडेर पाल्ने हो सर। मैले यहाँ गाउँ खाने भयो हुनाले, नजिकमा गाउँ भयो हुनाले यहाँ थुनेर राखिदिएको छु सर।
ए
साँझ र बिहान चाहिँ मैले छोड्छु सर यसलाई।
ए अनि यो पनि जङ्गलमै पाइन्छ होइन?
जङ्गलमै पाइने हो सर।
अनि योदेखि यतापट्टि यो कालिज।
यो लोकल काली सर, यो हाम्रै यहाँ स्थानीय जङ्गलहरूमा पाइन्छ होइन सर।
हजुर।
यो लोकल कालिजहरू हो, यो एक जोडी छ।
यो चाहिँ कति भयो यहाँ थुनेर राखेको चाहिँ?
यो त धेरै भयो सर, यो थुनेर राखेको त धेरै भयो।
यसले चल्लाहरू काट्छ कि?
यसले अन्डा काट्छ सर, अनि ह्याचिङमा दिनुपर्छ सर। ह्याचिङ मेसिनमा दियो भनेपछि योभन्दा पहिला निकालेको थियो सर, अहिले चाहिँ यो लटमा निकालेको छैन सर।
बनाउनु भएको छ, चल्लाहरू निकाल्नु भएको छ?
यो लोकल कालिज।
ए हजुर
अनि यो चाहिँ विदेशी काली सर। अहिले त नेपालमा पनि फार्म ठुल्ठुलो फार्महरू खुलिसक्यो सर यसको होइन।
हजुर
यो चाहिँ विदेशबाट प्रडक्ट भयो, पहिला विदेशमा थियो, अहिले नेपालमा पनि फार्महरू धेरै छ सर।
हजुर
यसको बच्चाहरू पाइन्छ होइन, धेरै यो फार्महरू छ सर।
अँ
यो अहिले लगभग लोकलै काली जस्तो भइसक्यो सर यो।
यो विदेशबाट ल्याएको कालिज हो?
हो सर, यो विदेशी कालिज हो, मैले त दाङबाट ल्याएको हो सर होइन।
हजुर।
तर यो विदेशी कालिज हो पहिले चाहिँ, अहिले चाहिँ नेपालमा ठाउँ ठाउँ फार्महरू छ सर, यसको त धेरै फार्महरू भइसक्यो।
अनि यसलाई चाहिँ खासमा के यसले अन्डा पार्छ?
यसले अन्डा पार्छ सर, अनि अन्डा चाहिँ ह्याचिङ गर्नलाई माउमा राखेर निकाल्ने गरेको छु सर मैले, माउबाट नै निक्लिन्छ सर।
यसको निकाल्नु भएको चल्लाहरू
योभन्दा पहिला निकालेको सर, अहिले मैले भर्खरै अहिले निकाल्नु पाएको छैन, मैले बिक्री गर्छु सर।
निकालेका कता के गर्नुभयो? ए निकालेर बिक्री गर्नुहुन्छ होइन?
हजुर सर, मैले
यो खास माउकै लागि हो होइन सर?
यो माउमा राख्ने अनि निकाल्ने, ह्याचिङ मेसिन पनि छ सर मेरो, चल्ला उत्पादनको लागि हो सर।
नै भन्नाले यो चाहिँ उत्पादन चल्ला उत्पादनकै लागि पाल्नु भयो होइन?
अहिले त मैले यो भर्खर थोरै थोरै उत्पादनको लागि गरेको छु सर।
ए अनि यो जङ्गलको कालिजले पनि दियो सर त्यस्तो खालको?
दिएको छ सर, दिएको थियो, मैले चल्ला चाहिँ निकालेको।
हजुर। अँ
तर यो चाहिँ अलि टाइममै भयो भने हो, नत्र त्यहाँ खोरबाट माउबाट निस्क्यो भने भागिहाल्छ सर। फेरि एउटा समस्या हो सर, त्यो निक्लिने बेला ठ्याक्कै हेर्नुपर्छ सर यसको यो।
ए ए
हजुर सर, यो परिवारहरू भयो सर, यो सोखको लागि होइन सर।
हजुर,
अनि सोच बासी राख्छ घरमा, एउटा स्वभाव हुन्छ नि त सर, त्यसो सोकिनको लागि।
सोकिङको लागि परिवार।
यसले पनि यहीँ बच्चा काट्छ सर।
अनि यो तलको के हो सर?
यो टर्की हो सर, यो यो टर्की अहिले बच्चा निकालेको थियो सर, यसको अहिले दुईवटा छ सर।
टर्की। अँ ए बच्चा पनि यही रहेछ होइन? यसैले आफैले गराउँछ बनाउँछ?
औ हजुर, यसले आफै निकाल्छ सर, भाग्दैन सर, यो पनि भाग्दैन।
यो त भाग्दैन नि?
यो छोडेर पाल्ने, पहिले चाहिँ जङ्गली चरा हो सर यो होइन, तर यो छोडेर पाल्न मिल्छ सर, यो छोडेर नै पाल्न मिल्छ।
हजुर। अँ ए मजाले चाहिँ यहाँ यस्तो खोर बनाउनु भएको छ।
हजुर
अनि यो चाहिँ यता मैना छ अरे सुन्तला।
यो सुन्तला यो बोल्छ भनेर राखेको छु सर मैले होइन। यो बिहान साँझ चाहिँ धेरै राम्रो बोल्छ, तर पनि यसले बिरुलाहरू सर्पहरू के आयो भने त्यसले सङ्केत गर्छ, अरू चराहरूलाई बचाउँछ के सर। यो सुरक्षाघाट हो सर यहाँको, यो सुरक्षाघाट हो, एकदमै कराउँछ।
ए सुरक्षा गार्ड होइन? यो बोल यो भन्नाले कराउनको लागि होइन?
कराउनको लागि सर यो कराउँछ।
ए
अरू नयाँ चिज अपरिचित चिजहरू कुकुरहरू के आयो भने एकदम कराइहाल्छ सर। यो अरू कुखुराहरूलाई अरू यो चराचुरुङ्गीहरूलाई सुरक्षा दिन्छ क्या सर यसले।
ए ए यस्तरी होइन?
हो सर।
अँ
अनि यो ढुकुर हो सर होइन, यो ढुकुरले चाहिँ यहीँ बच्चा काट्छ सर, यसले बच्चा आफै निकाल्छ सर।
अँ
योभन्दा पहिलोको थियो सर होइन, मैले एकजना साथीलाई गिफ्ट पठाइदिएको हुँ।
हजुर। अँ
यो चाहिँ यहीँ लोकल ढुकुर हो सर, यो स्थानीय ढुकुर हो, यहीँको हो सर यो।
अँ ए बटाइ होइन?
अनि यो चाहिँ बटेचरा भइहाल्यो सर होइन। यो बटेचरा हो सर, यो अन्डा खानको लागि बुढाबुढीहरूको लागि धेरै राम्रो छ।
हजुर। अँ यो भाग्छ सर यो बटाइ छ?
यो भएको छ सर, यो बटे बाहिर निस्क्यो भने भएको छ।
ए यसले अन्डा पार्छ अहिले?
अहिले यो बच्चै छ सर, अब यो अन्डा गाड्ने हुँदैछ सर।
ठुलोहरू पनि थियो।
ठुलो थियो सर, अहिले यो बच्चा गाड्ने उमेर भएको छैन सर यसको।
ए
अनि यो खरायो हो सर, यो बिरामीहरूको लागि खरायोको मासु धेरै राम्रो छ होइन सर।
अँ
यसो 2600 रुपियाँ केजी काठमाडौँमा यसो सुकेटी मासु भनेर आउँथ्यो पहिला होइन।
2600 रुपियाँ केजीसम्म होइन?
केजी छ सर यसको खरायो।
यहाँ चाहिँ बेच्नु त तपाईँले?
यता हामीले त बच्चाहरू बेचिरहेको छौँ सर 500 रुपियाँ जोडीको हिसाबले। त्यस्तो एउटा यसै जन्माउँछ सर।
यसैले बनाउँछ यसैले ए
योभन्दा अर्को अङ्गोडा चिलचिला भन्ने धेरै प्रकारको खरायोहरू छ सर। यो गिरिराज हो सर, यो मासु खानको लागि, त्यो घरमा मासु खानको लागि राखेको हो नि, यिनी गिरिराजहरू भयो सर है।
हजुर। अँ
यो फाइटर कुखुरा भयो सर होइन।
हजुर
यो फाइटर चाहिँ यो 12,000को भाले हो सर है, यो 8,000को पोथी हो सर यो।
हजुर। 12,000को भाले यो कहाँबाट ल्याउनु भएको सर?
हजुर यो 12,000, यो दार्जिलिङ जिल्लाबाट ल्याएको सर।
अँ
यो चाहिँ सुम्पाल भन्ने यसको नाम।
यसले खास के को लागि हो सर यो फाइट?
यो लडाउने हो सर, लडाकु एउटा गेमको लागि राम्रो छ सर होइन।
अँ तपाईँले यहाँ चाहिँ कति भयो यो किनेर ल्याएको?
अनि त्यो देखि यो त भर्खरै ल्याएको हो सर मैले, मेरो
तपाईँले पनि यो लडाउनैको लागि हो, खेलकै लागि?
यहाँ छैन सर, त्यति लडाउने मान्छेहरू छैन सर।
यो पनि फाइटरकै हो नि?
यो करस हो सर, यो फाइटर करसको बच्चाहरू हो सर। यो मासुको लागि धेरै राम्रो हुन्छ।
ए
यो लेस हो सर होइन, यो अन्डाको लागि, यो चाहिँ अन्डा खानको लागि भइहाल्यो सर।
अँ ए अनि यो फाइटर चाहिँ तपाईँले क्रसकै लागि ल्याउनु भएको त यो दुईवटा पोथी भाले हो?
यो होइन, मेरो त भाले पोथी छ सर। मेरो बच्चा 2000 रुपियाँ जोडी, सानो बच्चामा 2000 रुपियाँ जोडी जान्छ सर।
अँ
अनि म चाहिँ त्यसरी बेचिरहेको हुन्छु। सानो बच्चाहरू 2000देखि स्टार्टिङ हुन्छ, 5000सम्म 10,000सम्म जोडीको जान्छ सर यसको बच्चाहरू।
ए
त्यही भएर मैले त्यो बच्चा बेच्नको लागि सर।
ए यसको खास मासु पनि महँगै बिक्री हुन्छ?
यो एउटा भालेको बुढो भयो भने 5000 6000 रुपियाँमा, कोही लड्दाखेरि आँखा फुट्यो खुट्टा भाँचियो भने 5-6 हजार रुपियाँले किन्ने हुन्छ सर।
ए यसले अरू चल्लालाई असर गर्छ गर्दैन सर
त्यति असर गर्दैन सर। यो लडाकु चाहिँ लडाकु हुन्छ सर, यसले चाहिँ अर्को भाले नमर्दासम्म छोड्दैन सर। गेम चाहिँ त्यस्तो हुन्छ सर, यो लडाकु हो सर।
त्यस्तो? जस्तो तपाईँसँग यो कुकुरहरू चाहिँ धेरै खालको कुकुरहरू रहेछ नि होइन? यसरी थुनेरै पाल्नु भएको छ, यो खास के को लागि हो, के छ यो?
हजुर सर, यो मैले एउटा पहिलो कुरा सोखको लागि पनि हो सर है।
हजुर।
अनि दोस्रो कुरा एउटा घरको सुरक्षा भइहाल्यो। अनि तेस्रो कुरा दुई चार पैसा आम्दानी पनि होस्। मान्छेले कुकुर भनेर भन्छन्, कुकुरबाट धेरै वफादार छ कुकुर भनेको होइन।
हजुर,
दुई चार पैसा आफूलाई पनि कमाइ होस् र यहाँबाट मैले बच्चा बिक्री वितरण पनि गर्छु। वार्षिक 3 लाखदेखि माथिको कारोबार गर्छु सर कुकुरबाट सर।
कुकुरबाट होइन?
अनि जस्तो कि कुकुरलाई लिएर माया गर्ने मान्छेलाई दिन्छु, भोलि गएर बुढो भयो यताउता भयो बजारमा नछाडोस् होइन, गाउँघरमा नछोडोस्, राम्रो तरिकाले सेभ गरेर आफ्नो मान्छे जस्तै आफ्नो घरको बच्चालाई जति माया गरिन्छ त्यति माया गरेर पाल्ने इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई मैले दिन्छु सर बच्चाहरू होइन। अब पैसै छैन भन्नुहुन्छ भने म त्यसै पनि दिन्छु सर होइन।
जस्तो यहाँनिर चाहिँ तपाईँसँग यो कुकुर छ नि, यो खासमा बच्चा उत्पादनकै लागि कुकुर हो नि, आमा बाबु होइन?
यो बच्चा उत्पादन होइन, आमा बाबु हुन्छ सर। हजुर, आमा बाबु हुन्छ।
अनि बच्चाहरू कसरी बेच्नुहुन्छ सर?
मैले काठमाडौँतिर फार्महरूलाई पठाउनु पर्यो भने गोटाको 15,000देखि माथिले बेच्छु सर है।
एउटाको होइन?
15,000देखि 30,000सम्मले एउटा बच्चाको बेच्छु।
हजुर।
अनि यहाँ गाउँघरमा मैले 10,000देखि स्टार्टिङ गरेर दिन्छु सर गाउँमा। अनि कोहीसँग पैसै छैन भन्नुभयो भनेपछि ल लनुहोस् पाल्नुहोस् त त्यसो भए भनेर पनि दिन्छु सर।
कति ठुला, कति महिनाका कुकुर बेच्नुहुन्छ?
म 45 दिन नाङ्यो भनेपछि दिन्छु सर।
अनि अहिले के छ यो चाहिँ अब यो जन्माउने छ?
अहिले मैले बच्चा एउटाको यहाँ माथि बच्चा छ, अर्को माथि बच्चा छ होइन सर।
हजुर।
अनि त्यो जन्माउने छ।
यो कति जन्माउँछ एउटा कुकुरले?
अनि मेरो 4वटादेखि लिएर 8वटा 9वटासम्म जन्माएको छ सर एउटाले।
ए अनि यसलाई स्याहार सुसार पनि त्यही अनुसारले गर्नुहुन्छ जन्माउँदाखेरि होइन?
त्यही हो सर। यिनलाई साँझ बिहान हामी खुल्ला हुन्छन् सर, राति चाहिँ यो ग्राउन्डमा सबै खुल्ला हुन्छन् सर।
हजुर।
अनि अहिले चाहिँ थुनेको छौँ। अब यो 4 बजीतिर छोडिदियो भनेपछि यिनी दिनभरि डुल्छन् सर। अनि 6:30 बजीतिर आउँछन्, राख्ने हो सर खोरखोरमा।
यो खास कुन जातिको कुकुर हो?
यो भोटे हो सर, यो भोटे पोखराबाट, पोखरा डग हब ब्रिड भन्ने हजुरले सर्च गर्नुभयो भने त्यहाँबाट आएको कुकुर हो। यो 63,000को कुकुर हो सर, भाले हो।
भाले कुकुर होइन?
हजुर सर, 63,000को खरसाङ हो।
63,000को। तपाईँले कति सालमा ल्याउनु भएको?
यो अहिले 2 वर्ष जति भयो सर।
2 वर्ष। ए यसले के छ यसको खासमा चाहिँ यो कस्तो खालको चाहिँ सङ्केत गर्छ?
यो भोट
यो कस्तो खालको चाहिँ
होइन, यसले दिउँसोमा यो सुतिरहेको छ सर। यो राति भयो भने छिसेको केही पनि छिर्न दिँदैन सर। दिउँसो चाहिँ त्यति एग्रेसिभ हुँदैन यो भोटे।
मान्छे टोक्छ?
टोक्छ सर यसले, सुत्यो भने त टोकिहाल्छ, दिउँसो त्यति गर्दैन।
ए ए ए अँ यो के अहिले के कारणले भुक्यो सर यो?
यो जर्मन सेपर्ड हो सर। यो तपाईँलाई अलि अपरिचित मान्यो सर यसले होइन।
नयाँलाई नि
यो जर्मन सेपर्ड अलि चलाक हुन्छ सर। भोटे रातिमा उ गर्छ भने जर्मन सेपर्ड दिउँसोमा गर्छ।
बढी चलाउने। यसमध्येका यिनी सबै यो कति जर्मनलाई चाहिँ कतिमा ल्याउनु भएको?
यो जर्मन सेपर्ड लगभग मलाई यहाँ आउँदा 29,000 परेको छ सर। यो भाले हो सर, यो बिउको लागि हो सर, यो बिउको लागि राखेको।
भाले होइन?
हजुर सर, भाले हो।
अनि दुईवटै भाले रहेछ होइन, भोटेर?
यो दुईवटै भाले हो सर। यो यहाँ फार्मको भालेहरू
ए अनि यो तपाईँ हामीसँगै भयो भने त नयाँ मान्छेलाई पनि टोक्दैन होइन?
टोक्दैन सर, टोक्दैन। घरको मान्छेहरू छ भने टोक्दैन सर।
ए अनि यताको के छ सर?
यता यो डल्ली भन्ने छ सर। यो अब यो 13-14 गतेको लागि यो बच्चा दिन तयार छ सर।
अह
यो भन्ने हो सर, यो अब बच्चा दिने छ।
कुन प्रजातिको?
यो भोटे हो सर।
भोटे हो होइन? यो चाहिँ माउ होइन यो?
हो भोटे हो सर, माउ हो सर।
ए
यसको बच्चा 30,000देखि 35,000ले म लिन्छु भनेर भन्नुभएको छ सर एकजना डग ब्रिडरले, उहीँ पठाउने भन्ने भएको छ र यो ब्याउने छ सर।
अँ अँ
अब यो बच्चा दिने हो सर।
ए अनि अहिले भागेको चाहिँ पर गएको?
यो अहिले आउँछ सर। त्यो जर्मन सेपर्डको पोथी हो सर त्यो है।
ए जर्मन सेपर्डको होइन?
आउँछ जग्गा छ त्यसलाई लिएर
अनि त्यसो भए यिनी बाहिर त्यस्तो डुल्ने अन्त जाने भन्ने हुँदैन होइन सर?
जाँदैन सर, यहीँ पुर्नु डुल्छन् सर, अनि टाढा जाँदैन।
अँ
अनि यो जापानी स्पिच हो सर, यो जापानी स्पिचको पोथी हो सर होइन।
ए सानो रहेछ होइन? कति?
जापानी स्पिच भनेको नेपालको सस्तो कुकुर यही नै हो सर।
ए
यसको 4,000देखि लिएर स्टार्टिङ बच्चा हुन्छ सर।
अँ
यो जापानी स्पिच भन्ने सानो कुकुर हो सर। यो घरको छतहरूमा लिएर पाल्न मिल्ने कुकुर होइन सर।
ए
अनि यसको पनि बच्चा भ्याइएको छ सर। यो थोप्ली भन्ने यो पुरानो भेडीकोटको कुकुर हो सर।
अनि यो चाहिँ अँ
यो काठमाडौँबाट 40,000मा आइपुगेको हो सर। यो पोथी हो सर।
यो भाले कि पोथी?
यसको बच्चा भर्खरै मैले बेचेँ सर।
यसलाई चाहिँ भाले कुन चाहिँ क्रस हुन्छ यसको?
त्यही हो सर, कर्साङ भन्ने नै हो।
ए
अनि यो पोथी हो सर। ल आइज ल आइज आऊ
अँ यस्तो जाँदो रहेछ होइन?
आफै जान्छ बस।
आफै जाँदो रहेछ।
यो पोथी हो सर, यो जर्मन सेपर्डको पोथी।
अँ यो कहिलेसम्म चाहिँ अब यसले बच्चा दिन्छ सर?
अब यो बच्चा दिनेछ सर।
हो नि?
यो मिटिङ भएको छ, यो बच्चा दिने हो सर।
ए
यो जर्मन सेपर्डको पोथी हो। यो 30,000मा आइपुग्यो सर। यो गोविन्द डाङ्गी भन्नेबाट, यो तुलसीपुरबाट नै आएको हो सर।
अँ हजुर। यसलाई राति चिसो हुन्न हे?
हुँदैन सर, यो भोटे कुकुरहरू त लेकमा बस्ने, हिउँमा बस्ने कुकुर पो हो सर।
ए अनि यो बच्चा हेरौँ।
अनि बच्चा दिएको माथि छ सर, अर्को बच्चासँगै छ। अब बच्चा जन्माएको पनि छ सर माथि।
ल माथि जाउँ त होइन, तपाईँको यो कुकुरहरूको बच्चा हेर्नलाई चाहिँ हामी।
ल
ए यो चाहिँ 6वटा होइन सर?
हजुर, 6वटा बच्चा छ सर। यो आज 11 दिनको भयो सर।
कति दिनको भयो? 11 दिनको।
हजुर सर,
अनि यो जर्मनको हो?
जर्मन सेपर्ड हो सर। यो रेड एन्ड ब्ल्याक भन्ने हो सर। यो बुद्धिमान तामाङबाट काठमाडौँबाट आएको हो सर।
ए हजुर।
अहिले चाहिँ कमजोर छ सर यो बच्चा दिएको भएर।
अँ
अनि यसको बच्चा सबै बुक भएको छ सर काठमाडौँमा, 15-15 हजारको दरले बुक भइसकेको छ।
कति महिनापछि दिने हो तपाईँले?
मैले 45 दिन पुग्नु बित्तिकै दिने हो सर।
बच्चा चाहिँ 45 दिनपछि लिँदाखेरि यो आमाहरूले केही गर्छ कि गर्दैन?
गर्दैन सर, दुई चार दिन त धेरै गर्छ सर। कोतर्ने खोरहरू यहाँ खोजिने, उता उता डुल्ने सर होइन।
अँ
अहिले त दुःख त दिन्छ, 2-4 दिनसम्म त दुःखै दिन्छ सर।
ए त्यो लग्दाखेरि त्यसो भए यहाँबाट छुट्याउँदाखेरि पनि देखिहाल्छ होइन यसले?
देखिहाल्छ सर। अनि अलि नजिकमा भयो भने त गइहाल्छ आमा नै त्यहीँ।
अँ
टाढा लिनुभयो भनेपछि 1-2 दिन त आमाले खाना नखाइदिने, सबै बच्चा हटाइदियो भनेपछि त्यस्तो हुन्छ। म त एकैचोटि हटाइदिन्छु सर होइन। त्यहाँ डल्ली ब्याउनेमा छ सर।
हजुर।
अब 13-14 कुकुर चाहिँ 60देखि 63 दिनमा ब्याउँछ होइन सर।
अँ
अनि त्यो ब्याउने बिचको समय अब 14 गते 60 दिन पुग्छ त्यो डल्लीको, त्यही भएर यहाँ खोर रेडी बनाइदिएको। अब त्यो बच्चा दिने बित्तिकै 60 दिनमा ल्याएर यहाँ राखिदिने सर।
ट्याक्क त्यो टाइम भयो भने ट्याक्क ल्याइहाल्नुहुन्छ माथि।
अब 60 देखि 63 दिनमा बच्चा दिइहाल्छ सर कुकुरले, त्यही भएर यो खोरहरू चाहिँ रेडी बनाएर राखिदिने।
ए यिनीहरूलाई के के खुवाउनुहुन्छ तपाईँले?
मैले खुवाउने भनेको यहाँ देखाइदिन्छु सर, खाने देखाइदिन्छु है।
हजुर अँ ल कुकुरले खाने हेरौँ नि त होइन? अँ
मैले यस्तो हुन्छ सर, यो मकैको पिठो अनि चामल है सर, अनि चामल अनि त्यसमा फर्सीहरू काटेर यसो गराएको हुन्छ सर।
हजुर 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 हजुर
अनि यसमा चाहिँ मैले महीहरू पाएँ भने महीहरूमा मिक्स गरेर खाना दिन्छु सर।
हजुर।
म माछा मासु त्यति खुवान्न सर कुकुरलाई।
यो माछा मासु खाँदैन होइन?
हजुर, माछा मासु खायो भने झन् बढी एग्रेसिभ बन्छ भनेर सर।
ए अनि यो चाहिँ यो कति यो छ नि अहिले यो यसमा 3 दिनलाई हुन्छ?
अनि यही हो खाना। यो 3 दिनलाई हुन्छ सर यो। हजुर, 3 दिनलाई पुग्छ सर।
कति छाक खुवाउनुहुन्छ के हुन्छ?
साँझ बिहान मात्रै हो सर मैले खुवाउने, साँझ बिहान खुवाउने।
साँझ बिहान मात्रै होइन?
हजुर सर।
ए
कुकुरमा खासै खर्च आउँदैन सर, खुवाउनमा त्यस्तोमा खर्च छैन सर, अरू जस्तो खर्च लाग्दैन सर।
हो नि? अँ
अब त्यो थोप्ली भन्ने मैले अघि भने सर, अब त्यसको बच्चा मैले भर्खरै 4वटा बच्चा 60,000मा बेचेको होइन सर।
हजुर चारवटा। अँ
अनि त्यसले कति नै खाला त खाना, त्यति नै खाँदैन सर।
अँ
त्यो खर्च चाहिँ त्यति आउँछ जस्तो लाग्दैन। अर्को माथि बच्चाको मैले योभन्दा गएको सालमा मैले 3,80,000को बेचेको थिएँ सर।
तपाईँले एक वर्षमा कति बेच्नुभयो कुकुर चाहिँ? यो भन्नाले सिजन हुन्छ होइन? हजुर।
अनि त्योभन्दा अघिल्लो सालमा 2,62,000को बेचेको थिएँ।
ए
यो वर्ष मैले 5 लाख रुपियाँ बराबरको कुकुर बच्चा बेच्नुपर्छ भन्ने हो सर। म यो मात्रै मेरो मात्रै नभएर मैले यहाँबाट जता जता पोथी दिएको छु त्यहाँबाट पोथीहरू मैले आफूले उठाएर 1-2 पैसा आफूले खाएर अनि बेच्ने पनि गरिरहेको छु सर।
अँ
त्यही भएर त्यहाँबाट छ सर।
ए बाहिर बाहिर कन्ट्याक्ट धेरै ठाउँ छ।
मेरो त कन्ट्याक्ट धेरै ठाउँ छ सर, काठमाडौँ, बनेपा, झापा अनि पोखरा, त्यतिसम्म कन्ट्याक्ट छ सर।
अँ ए अनि पाल्नैका लागि लग्छन् मान्छेले होइन उता पनि?
पाल्नको लागि सर अहिले त घर घरमा एउटा सुरक्षा गार्डको लागि सबैले नै कुकुर पाल्न मन पराउनुहुन्छ।
अँ
कोही डग लभर हुनुहुन्छ, कुकुरलाई धेरै माया गर्ने पनि हुनुहुन्छ सर।
अँ
मान्छेले कुकुर भनेर बोल्छौँ तर कुकुर त धेरै वफादार चिज हो नि त सर, बुझ्ने हो भने, सिकाउने हो भने होइन सर।
अँ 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 अँ
कुकुर जति वफादार त कोही पनि छैन नि सर। अहिले पुलिस आर्मीतिर हेर्नुभयो भने कति माथि गएको छ कुकुर, देख्नु भयो होला होइन सर।
अँ अँ
कति कस्तो चोरहरू पत्ता लगाइरहेको छ त्यहाँ, आफ्नै आफ्नो तालिम छ सर त्यहाँ होइन।
अँ अँ
यिनी कुकुरहरूलाई पनि सिकायो भने त्यसै सिक्ने त हो नि सर, बच्चैबाट सिकायो भने सर।
ए अँ
म त अलिकति नभ्याएर सर, धेरै छ।
मेडिकल लाइनतिर पनि हुनुहुन्छ तपाईँ होइन? यो के के छ खासमा यो भनिदिनु त अब के के गर्नु?
हजुर सर। यो कीटनाशक सम्बन्धीको बिउ बिजन हो सर है। यहाँ मसँग यो सबै प्रकारको यो बिउ बिजनहरू पाइन्छ सर, सबै प्रकारको बिउ बिजन छ र कीटनाशक औषधिहरू छ सर होइन, रोगनाशक छ, यहाँ झारनाशक पनि छ सर, बिउ बिजन सबै छ सर।
हजुर। ए अँ अँ
यो कीटनाशकतिर यो पनि गर्छु सर मैले होइन, कृषि क्षेत्रमा।
हजुर। अँ त्यस पछाडि यता।
अनि यता यो दानाहरू सर, यो कुखुराको दानाहरू, अब कुखुराहरू पाल्ने धेरै हुनुहुन्छ, 0 नम्बरदेखि लिएर यो कुखुराको दानाहरू सबै छ सर।
अँ हजुर। ए
अनि त्योदेखि पछि यो अहिले गाई बाख्राहरूलाई पनि उन्नत यो राम्रो पौष्टिक तत्त्व भएको यो ज्ञानधाराको दानाहरू यो पनि बेच्ने गरिरहेको छु सर होइन।
हजुर।
यो दानाहरू हो यो सबै टोटल गाई भैँसीको लागि, यो पशु पन्छीको लागि दानाहरू सर।
दानाको लागि, कुखुराको लागि, गाई भैँसीको लागि, पशु पन्छीको लागि, सबैको लागि होइन? हजुर
यो मान्छेको लागि मेडिकल भइहाल्यो सर है।
हजुर।
यो मेडिकलको लागि यो आयुर्वेदिकको र एलोपेथी गरेर सबै औषधिहरू उपचारहरू गरिरहेको छु सर।
अँ
म अघि नै भनिसकेँ मैले हजुरलाई, म सिएमए पनि हो, भेटनेरीको जेटिए पनि हो, आयुर्वेदको वैद्य पनि हो सर। त्यही भएर अलराउन्डर भावनाले सबै क्षेत्रमा सबै औषधिहरू मिलाएर यता राखेको हुन्छ सर।
ए अँ ए
यतातिर यो पशुको औषधिहरू सर, यो पशुमा लाग्ने अहिले विभिन्न प्रकारका रोगहरू छ सर पशुहरूमा होइन।
अँ
अब पशुहरूमा लाग्ने यो भेटनेरी सम्बन्धीको औषधि उपचारहरू सबै त्यो पनि गर्ने गरिरहेको छु सर होइन।
हजुर। अँ
अब त्यही नै गरिरहेको छु।
ए
अनि सबै कुराहरू भ्याएको छु सर।
सबै एक्लै भ्याइराख्नु भएको छ होइन? अँ दिउँसो तपाईँ नआउँदाखेरि के गर्नुहुन्छ अफिसमा?
के के गर्ने होइन सर। अहिले भाइहरू ओजिटीको भाइहरू छन् सर, र दिउँसो नहुँदा पनि यहाँ ओपनै हुन्छ सर।
ए
अब त्यस्तो बिरामीहरू आउँदाखेरि म आफै पनि आउँछु र
अनि उजुरी हुनुहुन्छ त्यो नभएको टाइममा उहाँहरू?
नभएको बेला श्रीमती पनि मेरो सिएमए सर, त्यही भएर उनले पनि सबै भ्याउँछन् सर।
ए ग्यास पनि छ होइन?
हजुर सर, यो ग्यासहरू पनि अब एउटा ग्यास बोकेर श्रीनगर गएर ल्याउनलाई त गाह्रो छ सर होइन।
अँ अँ
अब यो सुविधा पनि जे होस् यहाँको जनताहरूलाई दिइरहेको छु सर।
तपाईँको यातायातको बोर्ड पनि देखियो सर, के गर्नुहुन्छ यातायातमा?
हो सर। यातायातमा म अहिले सल्यान समितिबाट म यहाँ टिकट काउन्टरको इन्चार्ज हो सर होइन।
हजुर। ए कहाँ
म यहाँ टिकट काट्ने गर्छु। यहाँबाट श्रीनगर र दाङको लागि हामीहरू गाडी पठाउँछौँ सर।
कतिवटा गाडी जान्छन् यहाँबाट?
दुईवटा गाडी छ सर यहाँ, एउटा श्रीनगरको लागि बिहान 8 बजी जान्छ भने 8:15 बजीतिर यहाँबाट छोड्छौँ सर, अनि 8:30 बजी दाङको लागि।
हजुर हजुर। अनि नानीहरू चाहिँ कहाँको हुनुहुन्छ?
यो ओजेटीमा आएको घर चाहिँ दमाचोर नानीको,
हामी चाहिँ ओजेटीमा आएको।
हजुर।
उनको चाहिँ छत्रीश्वरी यहीँ 2मै पर्छ सर, ऊ छत्रीश्वरी 5मा पर्छ भाइको।
ए ओजेटीको लागि कहाँ पढिरहेको?
हजुर, आरतीमा।
अनि हाम्रो विजय सरको यो फर्म मेडिकल यो सबै लाइनमा हुनुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
एकदम राम्रो, खुसी लाग्छ।
खुसी लाग्छ, एकदमै राम्रो लाग्छ।
अनि यहाँ चाहिँ कसरी गाउँमा चाहिँ तपाईँहरू ओजेटीको लागि जस्तो मान्छेहरू प्रायः चाहिँ सहरतिर जान्छन् ओजेटी गर्न, यहाँ कसरी आउनुभयो तपाईँहरू चाहिँ?
हामी त गाउँतिर फिल्ड जाने नै सहज, फिल्ड जाने नै धेरै आउँछ केसहरू यहाँ,
राम्रो छ सबै,
हजुर।
त्यही भएर यतैतिर आएको।
त्यही भएर।
ए यहाँ पहिले थाहा पाएर चाहिँ।
हजुर।
हजुर, है गाउँ है थाहा पाएको पनि फिल्ड पनि केसहरू पनि धेरै आउने भएकोले यतैतिर आएको।
मेरो मेडिकल गर्ने व्यवसाय गर्ने ठाउँ यहाँ भइहाल्यो सर। केही चराचुरुङ्गीहरू फार्महरू कुकुर फार्महरू यहाँ पनि छ सर। यो बाहेक विकल्प मेरो सुन्तला खेती, टिमुर खेती, किबी खेती, दालचिनी खेतीहरू ऊ त्यहाँनिर मेरो घर देखिन्छ सर, माथि छ घर, त्यो घरमा छ सर सबै है।
हजुर। ल हामी अब माथि जाउँ है त तपाईँको हेर्न।
हस् सर। अब यो के गर्दैन सर त्यस्तो?
मलाई डर लाग्यो।
नै नै त्यस्तै प्रकारको कुकुरै के गर्दैन सर, यो बाहिर जान खोजे यो के गर्दैन सर। आउनु सर माथि, केही पनि गर्दैन।
नै म यहीँबाट खिचेँ। सर यो कस्तो खालको कुकुर हो यो चाहिँ?
यो भोटे भन्ने कुकुर हो सर, भोटे हो।
हजुर।
यसको नाम चाहिँ दीक्षी हो सर होइन।
अँ
यसको अहिले 5वटा पाठा बच्चा जन्माएको छ सर यहाँ।
भर्खरका रहेछ नि?
भर्खरको आँखा नै खुलेको छैन सर यो। यता यो हजुर सर, यो 5वटा बच्चा छ सर यहाँ, यसको आँखा नै खुलेको छैन।
पाँचवटा। हजुर। अँ हजुर।
यो कुकुरभरिको यहाँ फार्मभरिको सबभन्दा कडा कुकुर हो सर यो, एकदम टोक्ने के सर यो भएर यो टोक्ने टोक्ने यहाँ भएर यहाँ सुन्तला बगैँचामा राति यिन छोरा हुन्छन् सर दुईवटा, बाहिर छ सर, कान्छी अहिले देखाउँला।
ए भोग्ने खालको। अँ
यिन दुईवटा चाहिँ मान्छे टोकिहाल्ने।
राति होइन?
हजुर सर, त्यही तल नबानेको सर यिनलाई मैले, तल बान्यो भने मान्छे टोक्छ भनेर होइन, तलकोले पनि टोक्छ तर तलको भन्दा यिन धेरै एग्रेसिभ छ सर यिनी कुकुर।
अँ अँ ए लिनु त बाहिर जाऊ।
म बाहिर ल्याएर ल
अँ टोक्नु त टोक्दैन त्यसरी होइन?
टोक्दैन सर त्यस्तो।
ए मान्छे भयो भने टोक्दैन।
ल ल
कहाँ लिने हो सर यसलाई अब?
अब यसलाई खोरमा राखिदिन्छु सर, खोर छ सर यिनको, बस्दैन सर।
लगेर खोरमा। अहिले बच्चासँग बस्दैन?
अब यो यता बस्छ सर, राति त बाहिर आउँदैन सर, यो बगैँचाहरू घुमिरहेको हुन्छ, कोही आउँदैन सर।
रातभरि कहाँ हुन्छ सर यो? अनि मान्छे यहाँ राति कोही आउँदैन, आयो भने त टोकिहाल्यो होइन सर?
टोकिहाल्यो सर, आयो त टोकिहाल्यो सर,
ए अनि यो घर छोडेर बाहिर तल सडकतिर त जान्न होइन?
जाँदैन सर टाढा, यिनीहरू यहीँ पनि आइहाल्छ,
गए पनि आइहाल्छ।
ए बाहिर गएर टोक्ने हुन्छ कि हुँदैन यिनीहरूले?
टोक्दैन सर बाहिर, आफ्नो एरियाभन्दा बाहिर गएर टोक्दैन सर।
आफ्नो एरियाभन्दा बाहिर गएर टोक्दैन।
हजुर सर, यसको नाम यो दीक्षी हो सर होइन।
दीक्षी होइन?
हजुर सर, दीक्षी।
यो कुन जातिको भन्नुभयो सर?
यो भोटे हो सर, यो भोटे हो, एकदम यहाँको सबभन्दा डेन्जर कुकुरमा यही छ सर।
भोटे होइन?
यो त मान्छे भेटायो भने टोकिहाल्छ सर यसले।
अहिलेसम्म टोकेको छैन कसैलाई?
यसले त 3-4 जना टोकिसक्यो सर, त्यसले 2 जनाले टोकेको छ सर।
अँ ए अनि के गर्नुभयो त्यस्तोलाई टोकेकोलाई?
यिन दुईवटा अलिक बढी टोक्ने भयो हुनाले मैले यहाँ राखेको छु। म यिनलाई पहिला ऱ्याबिजको भ्याक्सिन नै हुन्छ सर, यिनको जहिले पनि भ्याक्सिन हुन्छ, कार्ड नै हुन्छ।
अँ
अनि टोक्यो भने पनि सुई लगाइदिने सर मान्छेलाई, तर त्यस्तो यिनी बाहिर चाहिँ डुल्दैनन्, त्यस्तो छैन सर, त्यस्तो भएको छैन सर।
त्यस्तो बाहिरै लगेर उपचार गर्नुपर्ने अवस्थाको छैन?
अब यहाँ नजिकमा आएकोलाई टोकिहाल्छन् सर, थाहा नपाएकोलाई, नत्र यिनी आक्रमण बढी आक्रमण छन् सर, यिनी यति एग्रेसिभ छन् यिनी दुईवटा त।
ए अँ अँ
यहाँ यो बगैँचाहरू पनि यहाँ पनि कोही पनि केही पनि छोड्न दिँदैन।
यो अहिले बच्चा जन्माएको बेलामा पनि यो चाहिँ रक्षा गर्छ होइन?
रक्षा गर्छ सर, यो त अहिले निस्किहाल्छ, हामी गोठको ढोका खुल्लै हुन्छ, राति बाहिर निस्किहाल्छ सर यो।
ए
त्यहाँ कुखुराहरू सबै त्यही हुन्छ सर।
अँ
तपाईँ अहिले नयाँ पाहुना आउनुभयो भने तपाईँलाई भोलि आज साँझ बस्नुहुन्छ, खाना खानुहुन्छ, अनि बिहानबाट तपाईँलाई चिनिहाल्छ सर।
हजुर। ए त्यसपछि जहाँ गए पनि उसलाई टोक्दैन होइन?
टोक्दैन सर, त हजुर चिनिहाल्यो सर, यो त आफ्नै घरमा आउने मान्छे रहेछ भन्ने मान्छे नि त सर यहाँ, त्यसै टोक्दैन सर।
अँ
अनि यिनी कुखुराहरू सबै बाहिरै हुन्छ सर राति।
हजुर। यो राति यही हो बाहिर, यो कुकुरले पुरै रक्षा गर्छ होइन?
रक्षा गर्छ सर। यो फाइटर हो सर, यो मान्दैन सर, यो फाइटरहरू हो।
यो चिसो मान्दैन सर कुखुराले? फाइटर यहाँ यत्रो रहेछ होइन?
हजुर यो फाइटरहरू छ,
ए अनि यता यो सबै फाइटर।
यो पनि फाइटर हो सर।
अँ भाले पोथी।
हजुर सर, भनेपछि यो लोकल हो सर, यहाँ गाउँको लोकल,
अँ
यो लोकलको। यो म छोड्दिनँ सर, कहिले कहिले छोड्छु।
खुल्ला छोडिदिनुहुन्न कुखुरालाई?
यो हाँसहरू भइहाल्यो सर।
ए हाँस। अँ अनि यता
अनि यता यो फाइटरको बच्चाहरू छ सर, यहाँ एउटा छ सर, यसको बिक्री भइरहेछ सर, त्यही भएर एउटा बच्चा अरू बिक्री भइरहेछ सर।
ए माउ यहाँ रहेछ बच्चा।
अब त्यो एउटा मात्रै एक्स्ट्रा भएर रहेको हो सर त्यो।
ए अँ
अनि यतातिर यो परेवाहरू छ सर।
परेवा यहाँ पनि रहेछ परेवा होइन?
छ सर, यहाँ तल सोकिन बच्चा काट्छ सर, बच्चाहरू गेलहरू खानलाई पनि हो सर, सोखको लागि पनि हो।
यो परेवा सोकिङको लागि हो सर? ए
यता लेसहरू छ सर।
लेसर होइन?
यो गिरिराज कुखुराहरू सर, मैले भनेको थिएँ नि अघि तल ठुलो छ भनेर, यो त्यही गिरिराज हो सर।
हजुर। ए गिरिराजको सर बच्चाहरू होइन?
हो, यो मासु खानको लागि हो सर, यो गिरिराजहरू हो छ सर, 17-18वटा छ।
धेरै रहेछन् नि। ए
अनि भेडा बाख्राहरू यता छ सर।
ए ए हो, ठुल्ठुलो रहेछ त यहाँ त।
म अहिले ठुलै पाल्छु सर, थोरै पाल्ने ठुलो पाल्ने भनेर।
हजुर अँ
जुम्ले जुम्ले दिइरहेको छ सर।
हजुर
यो बाख्रा सर यसले दुईवटा बोका जुम्ले दिएको छ सर होइन।
अँ
यो पनि बाख्रा अहिले दुईवटा जुम्ले बोका दिएको छ सर होइन।
जुम्ले बोका दे बाख्रा पनि भव्य ठुलो रहेछ होइन सर?
ठुलो ठुलो पाल्छु सर म, त्यस्तो सानोहरू पाल्दैन सर।
रहेछन्। अँ यो
अनि यो बिउको लागि राखेको बोका
बोका कतिको भयो सर यो?
अहिले यो 1.5 वर्षको भयो सर।
1.5 वर्षको होइन?
हजुर, यसको बानी राम्रो छ सर, मान्छे मार्दैन, केही पनि गर्दैन, जस्तो दियो उस्तै खान्छ सर।
अँ
यो बिउको लागि राखेको छु सर मैले।
ए अनि यताको पनि बाख्रै होइन?
बाख्रा सर
कुन जातिका हुन् सर यिनीहरू?
यिनी जमुनापारी परस बबरी करस भएको जस्तो लाग्छ सर मलाई।
बबरी जमुनापारी।
हजुर सर, यो बच्चा दिनेछ सर, यो चाहिँ बेचिसकेको छ सर।
अँ अनि खसी तपाईँले बिक्री गरिसक्नुभयो?
हजुर सर, खसीहरू बोकैमा बिक्री हुन्छ सर, मेरो त बोकैमा बेलनको लागि लिनुहुन्छ। अब त्यस्तो खसी बनाउने खालको हुँदैन सर मेरो बोकैमा नै बेलनको लागि लगिहाल्नुहुन्छ।
ए कतिसम्मले दिनुहुन्छ, बेच्नुहुन्छ?
म हेरेर सर 20,000देखि माथितिर सानै पाठा दुध छोड्न बित्तिकै दिइहाल्छु सर, म त 3 महिना 4 महिनामा लगिहाल्नुहुन्छ सर।
4-5 महिनामा 20,000भन्दा माथि हुन्छ है?
माथि हुन्छ सर मेरो त। यो त बिउको लागि नै दिन्छु बोकाहरू, पाठीहरू पाल्नेले राम्रो मान्छेहरू लिनुहुन्छ।
ए अँ
अब देख्दा पनि ठुलो छ सर होइन।
अँ जोत्नको लागि गोरुहरू होइन, दुई हल एक हल रहेछ होइन?
हजुर सर, यो बरै हो सर, यो दुईवटै बर हो सर।
अँ
यो सुन्तला बारीमा सानसानो गोरुहरू चाहिन्छ सर, त्यति ठुलो। कृषिमा चाहिँ मेरो सुन्तला खेती, टिमुर खेती अनि केबी छ सर, अनि दाँते ओखर छ, दालचिनी खेती छ सर होइन। अनि पशुतिर भन्नुहुन्छ भने मेरो बाख्रा पालन मुख्य पेसा छ, अनि कुकुर पालन मुख्य पेसा छ सर। अनि त्यसै टर्की, लौकाट, हाँस धेरै कुराहरू छ सर। त्यो त अब विगतमा हजुरले अहिले हेरेर नै थाहा पाउनुहुन्छ सर।
जस्तो अनि बाख्रा पनि तपाईँसँग चाहिँ यहाँ उन्नत जातको खालको बाख्रा रहेछ होइन?
उन्नत उन्नत बाख्राहरू हो सर। हजुर
यो के छ, कहाँबाट ल्याउनु भएको यस्तो जातको बाख्रा चाहिँ?
होइन सर, मैले यो चाहिँ स्थानीयबाट किनेको हो सर, किन्न चाहिँ।
हजुर।
यो बाख्रा चाहिँ खरी र जमुनापारी करस भएको बाख्राहरू होला जस्तो लाग्छ मलाई। ठ्याक्कै अब यो कुन बाख्रा हो भनेर भन्न सकिने उ त छैन सर। अब बोयरहरू चाहिँ अब पर्सेन्टको हिसाबले नेपालमा आइरहेछ। यो चाहिँ जमुनापारी खरी नै करस होला सर यो बाख्राहरू।
अनि यसलाई खानालाई चाहिँ के घाँस यही बाहिर पनि लिनुहुन्छ कि यही खुवाउनुहुन्छ?
यो हामी कहिले चाहिँ वनतिर लन्छौँ सर, नत्र वनतिर लगेनौँ भने आफ्नो काल्लाहरू हुन्छ, त्यहाँबाट डाले घाँसहरू काटेर ल्याउने सर।
हजुर।
अनि ल्याएर यसै टँगाइदिने, अनि दिनमा एक टाइम पिरोहरू दिने सर।
अँ ल
नत्र भने गोठे दानाहरू छ सर, बिहान बिहान गोठे दानाहरू दिने पनि गर्छौँ सर।
यो कतिको फाइदा छ बाख्राबाट चाहिँ?
बाख्रामा धेरै राम्रो फाइदा छ नि सर।
कति तपाईँले वर्षमा कति बेच्नुहुन्छ, कति जति चाहिँ इन्कम छ?
वर्षमा मैले यो सबै बाख्राबाट लगभग 3 लाखदेखि माथिको नै कारोबार हुन्छ होला सर, खसी पाठा बनाएर। तर पनि म त अरू तबाट ल्याउने बेच्ने ल्याउने बेच्ने पनि गर्छु। एउटै बाख्राबाट हेर्नुहुन्छ भने किनभने 25-25 हजारको बोका बेच्यो भने दुईवटा 50,000को हुन्छ सर। सामान्य कम उमेरमा उसले दुई बेत गर्छ सर वर्षमा।
अँ वर्षमा दुई बेत गर्छ।
1 लाख रुपियाँ त एउटा बाख्राले नै कमाइदिन्छ नि सर।
अह
अहिले 3वटा छ सर यहाँ पाठापाठी भएको, 6वटा छ सर।
3वटाको 6वटा जोडी के छ नि बोका पाठे?
यहाँ 4वटा बोका छ सर, 5वटा बोका एउटा पाठी मात्रै छ सर।
ए 5वटा बोका दिइहाल्छ है 3वटा बाख्राले?
बोका छ 5वटा बोकामा अब हजुरले जोड्नु 20,000को दरले बेच्दा पनि 1 लाख रुपियाँ हुन्छ सर।
अह
अनि त्यहाँ पछाडि यसले अर्को बेत वर्षमा दुईचोटि पाउँछ सर। यो सँगै छ सर।
यो सँगै रहेछ नि त सबैको, किन?
हो, यिनीहरूको रोटेसनै त्यसै मिलाइदिने हो सर, सेवा गर्नलाई ठ्याक्कै टाइम मिल्छ भनेर।
अँ ए रोटेसन मिलाइदियो।
अलिकति हजुर यो कालो चाहिँ पछाडि छ सर, अरू चाहिँ सँगै छ सर।
अँ ए
यो खसी हो सर, यो म दसैँको लागि चाहिँ अहिले नै राखिहाल्छु सर।
अँ
यो असोजको लागि ठिक्क हुन्छ घर परिवारमा खानालाई आउँदैछ।
ए एक वर्षको दसैँपछि आउँदैछ होइन, घरमा खानको लागि।
अब यो ठ्याक्क राख्यो भने घरको खानाको लागि यो ठ्याक्कै रेडी हुन्छ सर।
अह
मेरो अब पशुतिरको सरले सबै कुराहरू देखिसक्नुभयो के होइन सर।
हजुर
अब मेरो सुन्तला टिमुर बगैँचातिर हजुरलाई यतातिर लान्छु है सर।
जाउनु त, कता छ सुन्तला बगैँचा टिमुर?
हस्।
कति हुन्छ सर सुन्तला चाहिँ तपाईँसँग?
मेरो पोहोर चाहिँ 4,80,000को भएको थियो सर।
हजुर।
यो साल चाहिँ त्यति दाना छैन सर, अलिकति परबाट यो साल अलिक कम दाना छ, त्यति नहोला सर।
अँ अँ कति छ बोट?
बोट मेरो 310वटा छ सर, त्यसमा 61वटा बोट फल्ने छ सर, अरू बोट फल्ने अझ बाँकी छ सर।
हजुर हजुर। अँ
यही नै हो सर मेरो सुन्तला बगैँचा होइन सर।
हजुर
यहाँ 61वटा बोट छ सर फल्ने।
हजुर। यो कहिले बेच्ने हुन्छ अब?
अलि मेरो यो चिसो ठाउँ छ सर, यो पुरै रङ चलेको छैन सर, यो पुरै रङ आएको छैन होइन सर।
माघसम्म?
यो पुसको लास्टसम्म त यो बेचिसक्नु पर्ला सर।
ए अनि तपाईँले कति बनाउनुहुन्छ वर्षमा? अघि कुरा भयो
वर्षमा हजुर त्यही हो सर, 5 लाख जति सुन्तलाबाट हुन्छ सर।
5 लाखसम्म सुन्तलाबाटै हुन्छ होइन?
हजुर सर, फल्ने चाहिँ राम्रै फलिरहेको हुन्छ सर।
ए यो ठाउँमा सबैले गर्नुहुन्छ सुन्तला खेती?
सबैको छ सर, यहाँ त 60 लाखसम्मको बगैँचा छ सर।
60 लाखसम्मको है?
हाम्रो अगुवा कृषक हुनुहुन्छ बेलबार घरती, उहाँको 60 लाखसम्मको अहिलेको टार्गेट 60 लाखको छ सर।
हजुर। अह
तर योभन्दा गएको वर्षमा सुन्तलाहरू लटरम्म थियो सर।
हजुर।
अहिले मेरो मात्रै होइन सर, सबैको सुन्तलाहरू यस्तै छ सर, आधा आधा नै फलिरहेको छ कि। यो मौसम रोगको हो कि यो जलवायु परिवर्तन हो कि के हो?
यो के रोग लागे हो कि के मौसम जलवायु परिवर्तन?
यो काठमाडौँ यो कृषि विज्ञ सुन्तला विशेषज्ञलाई एकपटक राम्रोसँग जचाउनुपर्छ जस्तो लाग्छ सर मलाई। यहाँको सबै हावापानी अनुसार यो सुन्तला के कारणले भएन त भनेर पोहोरको अनुपातमा त ठ्याक्कै आधा पनि छैन कि सर, अहिले त्यति घटिया छ सुन्तलाको, धेरै घटिया छ सर।
ए आधाभन्दा पनि धेरै घटिया छ होइन? यिनीहरू त सबै चाहिँ लटरम्म हुन्थ्यो होला रुखहरू होइन?
लटरम्म हुन्थ्यो सर, अहिले छैन सर।
ए
अनि यो दालचिनीको खेती गरिरहेको छु सर मैले, यसको पनि एकपटक राम्रै मार्केट आउनेछ सर।
हजुर।
यो इन्डियातिर हेर्नुभयो भने कुनै चिजमा पनि तरकारीहरूमा दालचिनी नराखेको खाँदैन सर, यसको बोक्रा पनि यति महत्त्व छ, पछि यो नेपालमा पनि लागू हुन्छ।
अह
त्यही भएर मैले पहिल्यै यो पाटाभरि पुरै दालचिनी नै लगाएको छु।
कति बोट छ दालचिनीको?
मेरो सबै 200 बोटभन्दा बढी होला सर अहिले।
200 बोटभन्दा बढी नि।
हजुर बढी छ सर।
यसले कस्तो आम्दानी दिने देख्नुहुन्छ?
यो राम्रो छ सर, एकपल्ट भविष्यमा यसको राम्रो मार्केट आउँछ सर, यो मलाई भन्थ्यो भन्नु होला यो दालचिनी।
यो तपाईँले बिक्री गर्नुभएको छ कति?
योभन्दा पहिला अलि 1-2 वर्ष अगाडि बिक्री गरेको थिएँ सर मैले, त्योभन्दा पछि बिक्री भएको छैन।
अँ कसरी छ यसको मूल्य कसरी होला?
मैले ठ्याक्कै भुलेँ सर, यो केजीको हिसाबले जान्थ्यो सर, कति रुपियाँ केजी जान्थ्यो दालचिनी पत्ता, यसको बोक्रा पनि जान्छ सर।
अँ ए बोक्रा पनि पत्ता।
यो बोक्रा जान्छ।
तपाईँले 200 भन्नुभयो, 200 बोटले कति मुनाफा कमाउला?
हजुर 200 बोट छ सर मेरो।
अलिक ठुलो भयो भने चाहिँ पछि अपेक्षा
मैले समथिङ 3 लाखदेखि 5 लाख रुपियाँ योबाट मात्रै कमाउला भन्ने मेरो लक्ष्य हो सर।
त्यस्तो होइन?
वार्षिक यति कमाउला भन्ने परेन सर, यो त घाँसै त हो नि सर, हाम्रो नेपालीको लागि घाँसै हो सर।
यसलाई चाहिँ दुःख केही गर्नु परेन? घाँस, यो घाँस खान्छ उसले पनि?
बाख्राले घाँस खान्छ सर, घाँस खान्छ।
ए
हाम्रो तरकारीमा राखेर यसलाई मसलामा पिसेर खाँदा पनि त धेरै राम्रो चिज हो नि त सर।
हजुर। अँ कस्तो कस्तो ठाउँमा हुन्छ सर यो दालचिनी?
यो यस्तै यो चिस्यानहरूमा यस्तो पनि भइरहेछ सर है, यो राम्रै भइरहेछ मेरो।
अँ तराई पहाड केही भन्दैन यसले?
यसले पहाडमा हुन्छ होला सर, गर्मीमा के छ त्यति तराईको थाहा भएन। यो पहाडमा त हाम्रो जङ्गलमा धेरै पाइने चिज हो सर यो दालचिनीहरू।
ए कहाँबाट लिएर रोप्नु भएको?
हामी त घाँसै खान्छ। यो मैले कपुरकोटमा छ नि वनस्पति कार्यालय हो, वनस्पति अनुसन्धान केन्द्रबाट ल्याएको सर।
कपुरको वनस्पति अनुसन्धान केन्द्रबाट।
यो किबी खेती हो सर, यो यहाँ भएको यो लहराहरू यो टिपिसकेको छ, यो किबी खेतीहरू भइहाल्यो सर। अनि यो आरुहरू भइहाल्यो सर, यो अब बर्खा सिजनमा पाक्छ सर। यो काफलहरू भइहाल्यो सर, यो वैशाख जेठमा खानको लागि होइन सर। घरको एउटा प्रत्येक महिनामा फल्ने चिजहरू हुन्, बोटहरू हुन् भन्ने मेरो लक्ष्य हो सर।
काफल पनि जोगाएर राख्नु भएको छ होइन? हजुर।
यो किबी खेतीहरू हो, यो काफल ओखरहरू भइहाल्यो सर। अनि यहाँ छ सर यो किबीहरू अब फलेको, त्यताको टिपिसकेको छ सर।
हजुर।
यहाँनिर यो यसरी फलेर आउँछ सर।
यो टिमुर पनि सर भव्य रहेछ होइन?
यो त टिमुरको त मेरो बगैँचा हो सर, वार्षिक नै मेरो 3 देखि 5 क्विन्टल हुन्छ सर, एक वर्षमा 5 क्विन्टल हुन्छ सर।
3 देखि 5 क्विन्टल।
अहिले 80,000को भाउ थियो सर, अहिले 3 क्विन्टल क्रस गरेको थियो होइन।
अँ
टिमुर त हाम्रो झन् पहिल्यैदेखिको पुस्तानी 80,000 रुपियाँ क्विन्टल गएको थियो सर।
टिमुरको कसरी छ मूल्य सर? क्विन्टल। अह 3 क्विन्टलको मात्रै पनि त्यति धेरै हुँदो रहेछ होइन?
त्यसैले नै दिएको हामीले। हुन्छ सर, मेरो 5 क्विन्टलदेखि बढी हुन्थ्यो सर, अहिले कम फलेर।
हुन्छ। यो पुरानो रुख रहेछ होइन सर टिमुरको?
पुरानो यो बुवाले नै, हाम्रो बुवाले स्कुलमा पढाउँदाखेरि चक्लेट दिँदै विद्यार्थीलाई ल्याउन पठाउँदै गरेर रोपेका बोटहरू हुन् सर।
अह अँ ए यस्तो।
मेरो बुवा पहिलेको पर होइन, अनि त्यतिखेर रोपेका बोटहरू सर। यो किबीहरू सर यसरी फलेर आएको हुन्छ होइन सर।
ए किबी यहाँ माथि यस्तो गरिरहेको छ होइन?
यो टिपेर नभ्याएको हो त्यसै छ सर, यो फलेको किबी मेरो त्यति हुँदैन सर।
तपाईँको किबी कति हुन्छ सर?
यहाँको बुटाहरू त्यही घर खाने पनि भएको छ सर। अब 1 वर्ष 2 वर्षपछि बिक्रीको लागि होला सर।
ए घर। अँ ए ल जाउँ त। यो टिमुर त भव्य रहेछ सर रुख होइन?
टिमुर खेतीमा यही हो सर, यही हो। यो त पुरै बारीको ढिक ढिकमा सर, बिचमा सुन्तला छ सर, हेर्नु पुरै यो बिचबिचमा यो सुन्तलाहरू हो सर।
अँ यो टिमुरलाई चाहिँ टिप्नलाई कतिको दुःख हुन्छ सर?
अनि छेउछेउमा टिमुर। टिप्नलाई अलिकति दुःख छ सर, यसलाई लाउनलाई गोरमेल केही गर्न पर्दैन,
के छ, कसरी टिप्नुपर्छ यसलाई चाहिँ?
हामी त हातैले टिप्छौँ सर,
काँडा काटेर?
काँडा काट्दैनौँ सर, हामी त ठ्याक्कै हातले हातले टिप्ने हो सर। पहिलेदेखि टिमुर चाहिँ हाम्रो बुवाले नै पहिल्यैदेखि टिमुर लगाउने त्यो चलन थिँदै थियो सर।
हजुर।
पछि सुन्तला यहाँ हुँदैन भन्ने थियो। पछि हाम्रो एकजना अगुवा कृषक बेलबहादुर घरतीले बिच बारी बारीमा लगाएको देखेर अलिअलि सुन्तला बिक्न थाल्यो होइन, गाउँ गाउँमा गाडी मोटर आउन थाले। अनि त्यो हामीहरू पनि लाउनुपर्छ भनेर हामीले पनि यो गहुँ जौँ मकै रोप्ने बारीहरू मासेर, खेतहरू मासेर, धान रोप्ने खेतहरू मासेर अहिले टनकै सुन्तला जता नि सुन्तलै सुन्तला रोपेका छौँ सर। भने जौँबाट हुने कमाइको त कता हो कता फरक सर, सुन्तलाको एउटा बोटले नै उठाइदिन्छ सर। त्यो सबै त्यति मेहनत पहिलेको पुर्खाहरूले गर्नुहुन्थ्यो गहुँ जौँ मकैमा भने, अहिले त्यति मेहनत नगरेर पनि आम्दानीको स्रोत राम्रोसँग सुन्तलाबाट कमाउन सकेको छ।
अँ त
मेरो बुवा पहिलेको टिचर होइन सर, अहिले पेन्सनमा हुनुहुन्छ, अहिले बुवा आमा हुनुहुन्छ।
हजुर।
मेरो जेठो दाइ धर्मराज घरती भन्ने सुन्नुभयो होला, निराजन माफीमा तहल्कै मचाउनु भएको छ
दाइ चाहिँ उता निराजन माविको पर हुनुहुन्छ होइन?
पर हजुर सर, मैले यता गरिरहेको छु सर।
तपाईँ भाइले चाहिँ यता गर्नुभएको छ होइन? अह दुई भाइले।
अनि माइलो दाई, हामी 4 भाइ हो सर, हाम्रो दिदीबहिनी छैन सर।
हजुर
अनि माइलो दाई चाहिँ डेथ भयो सर।
हजुर।
अनि साइलो दाई नेपाल आर्मीको सुबेदार छ सर, अहिले हुनुहुन्छ काठमाडौँमा हुनुहुन्छ सर।
ए ए
यो पुरानो पौराणिक घर सर, यो हाम्रो बाजेले नै बनाएको घर सर।
पुरानो मौलिक खालको घर रहेछ होइन सर?
मौलिक छ सर, हेर्नु न पहिलेको मान्छेहरूले कसरी बनायो होला नि यिनी यति ठुलो ढोकाहरू हेर्नु, हात त्यो अहिलेको सामग्री पाएको भए चाहिँ कस्तो बनाउँथ्यो होला, माथि झ्यालहरू कसरी कुद्यो होला नि है सर।
अँ अँ
यसलाई चाहिँ जगेर्ना गरेर सङ्ग्रहालय जस्तो बनाएर राख्नु छ सर यसलाई चाहिँ, त्यही भएर यसो संरक्षण गरिरहेको छु सर अहिलेसम्म।
ए हजुर।
ओखर खेती सर होइन, मैले यो जुम्लाबाट ल्याएको ओखरहरू हो, यसमा पुरै मैले ओखर पनि लगाएको छु, यो टनकै छ। फल्ने बुट्टाहरू त माथि छ सर, अघि हेर्न ऊ भएन, तर यो पनि ओखर खेती हो सर।
कति छ ओखर तपाईँसँग?
ओखर अहिले मसँग 150 बुट्टाभन्दा बढी होला। अनि त्यो पारीको त्यो पाखामा कालो भन्छौँ हामीहरू, त्यसमा लगभग 250-300 लगाएको छु सर मैले।
अनि सर तपाईँसँग यत्रो सबै सुन्तला ओखरदेखि लिएर हरेक लगाउनु भएको छ, जग्गा कति छ तपाईँको चाहिँ?
मेरो जग्गा चाहिँ सबै 73 रोपनी हो सर।
73 रोपनी जग्गा।
हजुर 73 रोपनी छ। अझै गर्न भ्याइएको छैन सर, कहाँ एउटा मान्छे धेरै भ्याइँदैन, दाईहरू सबै आफ्नो पेसामा हुनुहुन्छ होइन सर।
अँ अँ
अब परिवारहरूले कति नै साथ दिन सक्छन् र, अनि गाह्रो छ सर भ्याउनलाई।
अँ अँ अँ
म चाहिँ एउटा देवी देवताको चेला पनि हो सर, म सेतुबराको डागर हो सर होइन।
हजुर। अँ
अब के गर्ने, देवी देवताले छोयो भने कसको के नै लाग्दो रहेछ सर, मलाई रहर त होइन सर यो होइन।
अँ
अब देवी देवताले छोइसकेपछि म एउटा देवी देवताको पनि म प्यारो हो सर। म जसले जे धर्म माने पनि म खुसी छु सर, चाहे हिन्दू चाहे क्रिस्चियन चाहे बौद्धिक होइन सर, चाहे इस्लाम, जसले जो धर्म मान्छ त्यो आफू आफ्नो धर्ममा खुसी हुनुपर्छ।
हजुर।
यसले यो धर्म मान्यो उसले ऊ धर्म मान्यो भनेर कसैको विरोध गर्न हुँदैन, मलाई त्यही नै खुसी लाग्छ सर।
के के गर्नुहुन्छ यो तपाईँले चाहिँ? तपाईँसँग यो सामान के के छ?
यसमा त धेरै छ सर, चौरी भौरीदेखि लिएर यहाँ त 22वटा उ छ सर।
हजुर।
यो हाम्रो रक्षाको लागि हो। अनि घाँट घौराहरू हुन्छ सर हाम्रो होइन, अहिले अब बिकेकै घाँट घौराहरू पनि हुन्छ, यो धेरै हुन्छ सर।
अँ
यो हाम्रो यो
के के गर्नुहुन्छ तपाईँले चाहिँ? धामी जस्तो बिरामी मान्छेहरूलाई कस्तो खालको बिरामीलाई गर्नु?
बिरामीहरू जस्तो आउनुहुन्छ होइन सर, अब राति ऐठन पर्ने, अब रातिमा दौड्ने औलाउने बौलाउनेहरू हुनुहुन्छ होइन सर। अब कोही चाहिँ खाना खाना औषधि गर्दा गर्दा पनि निको नहुने बिरामीहरू हुनुहुन्छ, रोगै पत्ता नलाग्ने बिरामी हुनुहुन्छ। अब उहाँहरूको लागि हामीले जाने जति गर्छौँ।
हजुर।
सबभन्दा ठुलो कुरो त औषधि उपचार नै हो, पहिले डाक्टरलाई नै भेट्नुपर्छ।
अँ
डाक्टरलाई गर्दा गर्दा पनि थाक्नुहुन्छ भनेपछि हामी आउँदा हामी केही हदसम्म राम्रो होस् भन्नको लागि झारफुक मन्त्रतन्त्र, पहिलोको बुढापाकाले गरेको मन्त्रतन्त्रहरू गर्छौँ सर।
तपाईँले बाहिर घर पनि जानुहुन्छ मान्छेहरूको?
म यसो अप्ठ्यारै पऱ्यो त्यस्तो भयो भनेपछि घरमा गएर पनि गरिदिन्छु सर।
तपाईँलाई हेराउन या त्यो बसाल्न कति टाढाबाट पनि कति टाढाबाट आउनुहुन्छ?
आउनुहुन्छ सर, आउनुहुन्छ सर, टाढा टाढाबाट आउनुहुन्छ सर। म धेरै टाढा टाढाबाट आउनुहुन्छ सर। उता म बस्दा त झन् मान्ने ठाउँ त धेरै टाढाबाट आउनुहुन्छ सर, यहाँ पनि आउनुहुन्छ सर।
अँ
आएकोलाई मैले ल हेरफेर गरिदिएर यस्तो गर्दा होला राम्रो भनेर सल्लाह दिएर पठाउँछु। सबभन्दा पहिले त डाक्टरमा जानुहोस् है, अब धेरै कुराहरू विश्वास नगर्नुहोस् यसमा भनेर भन्छु।
अँ
अब अनि भएन भने एकपल्ट गर्नु नि त, गरेर हेर्नु कस्तो हुन्छ भनेर म भन्छु सर।
के के छ खै हेरौँ न तपाईँको सामान त्यहाँ चाहिँ उठाउनुहोस् त।
यसमा यो कोइराल भन्छ सर होइन, यो चिलको पाक भइहाल्यो सर।
अँ चिलको प्वाक। अँ
अनि यहाँ यो घ्वाप भन्छ सर।
हजुर
अनि त्यस पछाडि यो मलस्याप्रो भन्छ सर।
हजुर।
अनि ए यहाँ यो बाँदर भन्छ सर, यो कोइराल भन्छ सर।
अँ
अनि यो गुना हो सर होइन।
यो कहाँबाट ल्याउनु आएको तपाईँले यत्रो किनेर
यो पहिले पुरानो अब कता कता थियो, अब त्यहाँ यो चौरी भौरी हो सर।
जमानाको? ए
अनि यो रातेको यो सिङहरू हो सर होइन, घोरलको हो।
अँ
अनि यो लौकाट भन्ने हो सर। यहाँ धेरै छ सर, राते यो रातेहरू छ सर, यो बिराला ग्वापहरू छ सर होइन।
अँ
यसमा धेरै हुन्छ। अनि यसमा जागिरीहरूले भन्छन् सामार पेटीले भन्छन् सर। अब यहाँभित्र सामार पेटी हुन्छ होइन।
अँ भन् अँ अँ
अनि घौरा घौरा हुन्छ सर, यसमा घौराहरू हुन्छ, घाटहरू हुन्छ, पुरानो पुरानो घाटहरू हुन्छ सर। यहाँ अहिले किन्नलाई त अब महँगो छ होला, पाउँदैन होला सर।
अँ
यहाँ पुरानो पुरानो डिजाइनमा भएको घाट घौराहरू हुन्छ सर। अनि चौराहरू हुन्छ सर यसको। अनि यो तल्लोकोलाई त घाँडै नै भन्ने चलन हुन्छ सर, यो घाँडा नै भन्छ यसलाई, बिच्छे यसलाई भन्छ सर, यो बिच्छे भन्छ सर होइन।
अँ
अनि
अनि यता तपाईँको नगारो पनि यो ढाङ्ग्रो होइन?
यो ढ्याङ्ग्रो भन्ने चलन हुन्छ सर, त्यसको ढ्याङ्ग्रो हुन्छ हामीहरूको यसमा।
बजाउनु न कस्तो बज्छ?
पाक अहिले यो बज्दैन सर, राम्रो बज्दैन, यो तताउनु पर्छ सर।
ए ए तताएर बल्ल बज्ने।
यो तताएपछि बज्ने हो सर, यो तताएपछि बज्ने हो सर। म बिहान 3 बजी उठ्छु सर। 3 बजी उठेपछि यो चराचुरुङ्गी कुकुरदेखि लिएर सबैको रेखदेख गर्छु सर, यो होइन, पशु चौपायादेखि लिएर सबै हेर्छु सर।
हजुर।
म रातमा कोही अब बिरामीहरूले बोलाउनु भयो भने म उपचार गर्न गाउँ गाउँ पनि पुगेको हुन्छु सर। अनि 3 बजी उठेदेखि 10 बजेसम्म मैले मेडिकललाई निरन्तरता दिन्छु सर। म अब एग्रोभेट मेडिकलहरू यो हेरेर हुन्छु सर। अनि म 10 बजे अफिस जानुपर्छ सर। 10 बजे अफिस गएपछि 5 बजीसम्म अफिसमा हुन्छु सर। म 5 बजे अफिस छुट्टी भइसकेपछि आएर एकपटक सर यो कुखुराहरू कुकुरहरू सबैलाई हेरफेर गरेर अनि बिरामीहरूले जहाँ जहाँ बोलाउनु भएको छ म बिरामीहरूको सेवाको लागि घर घरमा पुग्छु।
अनि त्योदेखि विकल्प त म मेडिकल नै हो सर, मेडिकल, भेटनेरी अनि कृषि पेसामा म यसो हेर्न सबैहरूलाई गोडमेल यताउता फुर्सद टाइममा त्यता पनि लागिरहेको छु सर।
तपाईँ एक्लै गर्नुहुन्छ कि मान्छे पनि लगाउनुहुन्छ, परिवारको सदस्यहरूले, वरपर अरूले?
म मान्छे परिवारहरू सबै म प्रायः मान्छेहरू लगाउँछु सर।
हजुर।
अनि मलाई साथ श्रीमतीहरूले पनि साथ दिनुहुन्छ। अनि परिवार पनि अब सानो छ सर, अब सानो परिवारमा त्यति भ्याइँदैन, मान्छेहरू लगाएर नै हो सर काम गर्नुपर्ने सबै टोटल। किन म युट्युब हेर्छु सर, युट्युबमा होइन काठमाडौँदेखि कहाँ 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 छ यो कालिजहरू फार्महरू यसो खोज्दै दाङबाट, काठमाडौँबाट, घोराइबाट यसरी कलेक्सन गर्छु सर। अनि केही केही लोकलहरू त म आफै यतैतिरको कतैबाट खोजेर ल्याउँछु सर, आफै ल्याएर सोखिनको लागि पाल्छु सर म। यति राम्रो यो फार्ममा भिजिट गरिदिनु भयो, मेरो सुन्तला बगैँचादेखि हरेक कुराहरू मेरो क्रियाकलापहरूलाई एउटा क्यामेराको कैदमा राखेर यत्रो जनजनमा पुर्याइदिनु भयो। यसको लागि म हजुरलाई हार्दिक हार्दिक धेरै धेरै भित्र मनदेखि मात्रै नभएर धेरै धन्यवाद दिन चाहन्छु खगेन्द्र सरलाई। हजुरलाई मैले भएको आफ्नो यहाँ घरको गर्नुपर्ने केसा म भेटनेरी जेटिए प्लस सिएमए प्लस आयुर्वेदको वैद्य होइन सर, त्यही भएर मैले तपाईँलाई अहिले कृषि फार्महरूदेखि सबै देखाइसकेँ सर भएकोभरि। अब म अफिसमा पनि जानुपर्ने, आधारभूत आयुर्वेद शाखा स्वास्थ्य शाखा मान्यताको स्वास्थ्य प्रमुख भएको कारणले गर्दा म अब मान्यता जानुपर्छ सर, त्यही भएर म कभर सर लाउँछु सर।
ल अब हामी चाहिँ तपाईँको यसपछि चाहिँ मानेटाको हेरौँला होइन त, होइन?
फेरि मान्यता अफिसमै भेट गरौँला है सर। हाम्रो पालिकामा यहाँ 1 नम्बर 2 नम्बर वडा अनि 4 नम्बर 5 नम्बर वडालाई कोड गरेर यहाँ राखिएको छ, 3 नम्बर वडा। अनि यो बाहेक हामीहरूले यहाँ अहिले हेर्ने भनेको बागचौर नगरपालिका, शारदा नगरपालिका, कपुरकोट गाउँपालिका र गङ्गादेव गाउँपालिका रोल्पाबाट पनि आउनुहुन्छ बिरामीहरू। हामीले विशेष गरेर यहाँ बढी के हेर्ने गरेका छौँ भने अहिले यो बाथरोग, पाइल्स, ग्यास्ट्रिक यसको बिरामीहरू अलिक बढी छ सर होइन। अनि त्यसको साथसाथै हामीले म एउटा सिएमए पनि हो सर, आयुर्वेदिकको वैद्य पनि हो र कविराज उसको भेटनेरीको जेटिए पनि भएको हुनाले यहाँ अलिअलि हामीलाई लेक पोखराबाट यता औषधिहरू एलोपेथिक औषधिहरू पनि हुन्छ। हामी एलोपेथी पद्धतिबाट पनि गरेका हुन्छौँ, आयुर्वेदिक पद्धतिबाट पनि उपचार गरेर हुन्छौँ सर होइन। थोरै हामीहरूले अब जस्तो ज्वरो आयो भने आयुर्वेदिक औषधिले मात्रै कन्ट्रोल नगरेर एलोपेथीबाट सिटामोलहरू पनि चलाउनु पर्ने हुन्छ सर। अनि आयुर्वेदमा सबै औषधिहरू सबै प्रकारको जति रोगहरू छ त्यसको सबै उपचारहरू छ सर यहाँ।
अनि जस्तो यो छत्रेश्वरी गाउँपालिकाले स्थापना गरेको पालिकाकै आन्तरिक स्रोतबाट चल्छ होइन यो?
हजुर हो, हो सर, चल्छ सर, हो
ए अनि जस्तो धेरै टाढाबाट पनि आउनु हुँदैछ यहाँ होइन, तपाईँ जस्तो मानिसको बिरामी सँगसँगै पशुको पनि तपाईँ भन्नाले भेटनरी क्षेत्रको भएको कारणले पशुको पनि उपचार गर्नुहुन्छ होइन?
आउनुहुन्छ, हो सर, हजुर सर। पशुको त्यस्तो बढी हुँदैन सर, यहाँ कोही मेरो एग्रोभेट पनि छ सर होइन, हजुरले देखिहाल्नुभयो एग्रोभेट मेडिकल पनि छ।
ए
अनि त्यही भएर मैले यहाँ कोही पशु किसानहरूले सर मेरो बाख्रा यस्तो यस्तो भएको छ औषधि ल्याइदिनु आउनु पर्यो भन्नुभयो भने म झोलामा बोकेर ल्याएर सेवा दिन्छु सर। अब पालिका अन्तर्गत हाम्रो भोटेचौरमै छ सर अहिले होइन, अलिक टाढा छ।
ए
कोही कोही सरहरू यता कृषकहरूले चाहिँ भोटेचौरबाट सुईहरू लिएर आउनुहुन्छ। अनि त्यहाँ सरहरू डाक्टर साहब रुकेश घिमिरे हुनुहुन्छ अहिले पालिकामा, उहाँले त्यहाँ नजिकमा भेटनेरी विजय घरती हुने गरेर लाउनु होला नि त सुई भन्नु पठाउनुहुन्छ।
हजुर।
अनि त्यो सेवा दिने काम गरिरहेको छु सर मैले, जहाँबाट हुन्छ जनतालाई सेवा दिउँ भनेर।
ए
म जम्मा सुत्ने भनेको 6 घन्टा मात्र, अनि त्योदेखि बाँकी टाइम म 10-5 को ड्युटी त यहाँ नै हुन्छ सर होइन, सरकारी बिदा भएको बेला मात्रै हो, अनि शुक्रबार 3 बजीसम्म मात्रै हो सर। पछि अनि म चाहिँ जतिखेर हो मेडिकललाई र आफ्नो कृषि पेसालाई नै अपनाएको हुन्छु सर। 10-5 को ड्युटी यहाँ दिन्छु, त्योदेखि पछि मेडिकल अनि घरको त्यो कृषि फार्महरू त्यही नै म व्यस्त हुन्छु सर। मलाई लगभग फुर्सद नै हुँदैन कि सर। यो आधारभूत आयुर्वेद स्वास्थ्य सेवा केन्द्र 2019 साल पौष 19 गते स्थापना भएको हो। यो छत्रेश्वरी गाउँपालिकाले गर्नुभएको, छत्रेश्वरी गाउँपालिकाको सम्पूर्ण टिमहरूप्रति म धेरै आभारी छु। यो एउटा आधारभूत आयुर्वेद स्थापना गरेदेखि यहाँको जनताहरूले धेरै सेवा सुविधा पाउनु भएको छ सर। अनि यसमा विशेष गरेर त वडा अध्यक्षहरू, छत्रेश्वरी गाउँपालिका वडा अध्यक्षहरू सबैलाई नै म नमो नमो भन्न चाहन्छु, उहाँहरूको पनि ठुलो हात छ। अनि यसमा हाम्रो गाउँपालिकाको टिम अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक गुरुप्रसाद सरहरू सबैलाई नै सम्झिन्छु सर मैले होइन। यो ठाउँमा आयुर्वेद राख्नुपर्छ, यो ठाउँमा आयुर्वेद आवश्यक छ भनेर जे सोचेर राखिदिनु भएछ। अहिलेको तुलनामा हेर्नुहुन्छ भने छत्रेश्वरी गाउँपालिकाकै रेकर्डमा हेर्नुहुन्छ भने आयुर्वेदमा फर्स्ट नै होला सर। यति धेरै बिरामी सङ्ख्या आउनुहुन्छ। हामी यहाँ 2 जना स्टाफहरू छौँ सर, यहाँ विमला केसी ओली र म गरेर 2 जना स्टाफ छौँ। अनि यो घरमा फेरि अतिरिक्त हुलाक पनि छ सर होइन, एकजना धनसरी भन्ने हुलाकमा कार्यरत हुनुहुन्छ।
यो भवन चाहिँ के को?
यो हुलाकको नाममा नै छ सर यो।
ए हुलाकको भवन होइन?
हजुर सर,
ए ल हुन्छ, हस्, धन्यवाद।
हस् सर।